आज हामी क्लास 9 अन्तर्गतको लिनियर इक्वेसन भन्ने च्याप्टर सल्भ गर्न गइरहेका छौँ। यस च्याप्टर अन्तर्गत हामीले विशेष गरी तीनवटा मेथडमा हामीले ध्यान दिन्छौँ। सबभन्दा पहिलो मेथड भनेको सब्स्टिट्युसन मेथड हो, दोस्रो मेथड भनेको हामीले इलिमिनेसन मेथड हो र तेस्रो भनेको ग्राफिकल मेथड हो। र यही लेसनमा हामी यसैसँग रिलेटेबल लिनियर इक्वेसनसँग रिलेटेबल वर्ड प्रब्लममा पनि ध्यान दिन्छौँ। तर आजको बसाइमा भने हामी के गर्दैछौँ भन्दा आजको बसाइमा हामी लिनियर इक्वेसन अन्तर्गतको सब्स्टिट्युसन मेथडले हामी एउटा क्वेसन सल्भ गर्न गइरहेका छौँ। त्यही भएर ध्यान दिएर हेर्नुहोस् है त। त्यसो भए हामी यहाँ क्वेसन लेख्दैछौँ। एउटा क्वेसन एकदम महत्त्वपूर्ण क्वेसन हो यो, इक्जाम पोइन्ट अफ भ्यूले एकदमै धेरैचोटि सोधेको क्वेसन, त्यही भएर ध्यान दिनुहोस्। Solve by substitution method, solve by substitution method अर्थात् नेपालीमा भन्नु पर्यो भने प्रतिस्थापन विधिद्वारा सल्भ गर्नुहोस्, प्रतिस्थापन विधिद्वारा हल गर्नुहोस् भनेर प्रश्न सोधेको छ। अब मानव एउटा प्रश्न छ, एउटा प्रश्न हामी लिँदैछौँ x plus y is equals to 7। हामी प्रश्न यहाँ लियो x plus y is equals to 7 र अझै अर्को प्रश्न हामी लियौँ 3x plus y minus 15 equals to 0, minus 15 equals to 0 छ भने अब के गर्नुपर्नेछ, हामी यहाँ एन्ड लेखौँ त। हामीले के गर्नुपर्नेछ, यो दुईवटा लिनियर इक्वेसनलाई हामीले सब्स्टिट्युसन मेथडबाट सल्भ गर्नुपर्नेछ। अब हेरौँ त हामी यसलाई समाधान कसरी गर्छौँ। यहाँ हामी सबैभन्दा पहिला यसको सल्युसन गर्दैछौँ, त्यही भएर हामी सल्युसन, यसको समाधान, सल्युसन here given equation, दिएको समीकरणहरू के के छ, given equation x plus y is equals to 7, यसलाई हामी इक्वेसन 1 मानिदिउँ। और अर्को हामीसँग के छ, 3x plus y minus 15 equals to 0, यसलाई हामी के गरौँ, 3x plus y is equals to plus को 15 बनाऊँ। यसलाई हामी के गरौँ, यसलाई हामी इक्वेसन सेकेन्ड बनाऊँ। अब इक्वेसन 1 बाट हामी हेर्दैछौँ। इक्वेसन 1 मा हामी के गर्न मिल्छ हेर्नुहोस् त, x छ, यो x लाई मैले यही राख्दैछु, यो प्लसको y उतापट्टि जाँदा के हुन्छ, is equals to भन्दा उतापट्टि जाँदा माइनसको y हुन्छ, is equals to 7 यही छ जस्ताको तस्तै, प्लसको y यतापट्टि आउँदा माइनसको y भयो। यसलाई इक्वेसन कति मानौँ, यसलाई इक्वेसन थर्ड भन्दैछौँ। अब हामी के गर्दैछौँ, जुन यो x भनेको छ, x भन्ने जुन भ्यालु छ, x भनेको कति छ, 7 माइनस y छ, त्यो 7 माइनस y लाई हामी के गर्दैछौँ, इक्वेसन सेकेन्डमा लगेर राख्दैछौँ। हेर्नुहोस् है, अब putting x is equals to 7 minus y in equation कति, in equation second. अब इक्वेसन सेकेन्ड कति छ, 3x plus y equals to 15 हाम्रो इक्वेसन सेकेन्ड छ। 3 भनेको 3 भयो, और लेख्नुपर्ने हुन्छ यहाँ 3 x भनेको ठाउँमा कति राख्दैछौँ, x भनेको ठाउँमा हाम्रो 7 माइनस y छ, प्लसको plus y is equals to y भयो, अनि is equals to 15 को is equals to 15 भयो। अब हामी के गर्दैछौँ, और हेर्नुहोस् त, यो 3 ले यो 7 लाई पनि मल्टिप्लाई गर्ने हो, यो y लाई पनि मल्टिप्लाई गर्ने हो। 3 7 चाहिँ कति भयो, 3 7 चाहिँ 21 माइनस 3 ले y लाई मल्टिप्लाई गर्दा कति भयो, 3y plus कति भयो, प्लस 15 इक्वल्स टु कति भयो, sorry plus y equals to कति भयो, y equals to 15 भयो। अब हामी के गर्दैछौँ, और यहाँ हेर्नुहोस् त, यो 21 हाम्रो यहीँ छ, यो प्लसको 15 यतापट्टि आउँदा के हुन्छ, माइनसको 15 हुन्छ, is equals to यहीँ छ, माइनसको 3y पारिपट्टि जाँदा के भयो, प्लसको 3y भयो, प्लसको y यतापट्टि जाँदा के भयो, माइनसको y भयो। पक्कै पनि क्लियर हुनुभयो होइन? यदि क्लियर हुनुभएको छैन भने फेरि रिभ्यू गरेर हेर्नु होला। अब के हुँदैछ, 21 माइनस 15 भनेको कति हुन्छ, क्यालकुलेटरमा हान्नुभयो भने 6 हुन्छ। यस्तो सामान्य कुरालाई तपाईँले क्यालकुलेटर युज गर्न पर्दैन। Is equals to, अब हेर्नुहोस् त, 3वटा वाइबाट एउटा वाइ घट्ने है, कतिवटा वाइ छन् अरे, 3वटा वाइबाट एउटा वाइ घटाइदिने भने कतिवटा वाइ हुन्छन्, दुईवटा वाइ हुन्छन्। त्यही भएर हामी के गर्दैछौँ, 2y लेख्दैछौँ। और हामी के गर्न पाइयो, 6 by 2 is equals to y भनियो। Therefore y is equals to कति भयो, y is equals to 2 1 जा 2, 2 3 जा 6 हुन्छ, y is equals to हाम्रो कति आयो, y is equals to 3 आयो। अब हामी के गर्दैछौँ, y को भ्यालु आइसकेपछि यहाँ हेर्नुहोस् त, हाम्रो क्वेसनले के भनेछ, सल्भ भनेछ। यस्तो अवस्थामा हामीले के गर्नुपर्ने हुन्छ, एउटा मात्र भ्यालु ननिकालेर दुईवटै भ्यालु निकाल्नुपर्ने हुन्छ। दुईवटा भेरिएबल गिभन छ, एउटा x भन्ने भेरिएबल, एउटा y भन्ने भेरिएबल। लिनियर इक्वेसनमा दुईवटै भेरिएबल गिभन हुन्छ भने अब हामी के गर्दैछौँ, y को भ्यालु आयो भने अब हामी x को भ्यालु निकाल्दैछौँ। त्यसको लागि हामी के गर्दैछौँ भन्दा, जसरी हामीले यहाँ के गर्यौँ भन्दा एउटा इक्वेसनबाट x को भ्यालु एक्लै बनायो, त्यसलाई इक्वेसन सेकेन्डमा लगेर राखेर हामीले y को भ्यालु निकाल्यौँ। त्यस्तै गरी यो जुन y को भ्यालु छ यसलाई यसलाई इक्वेसन 1 2 3 मध्ये कुनै पनि इक्वेसनमा जुन चाहिँ तपाईँलाई सजिलो लाग्छ, कुनै पनि इक्वेसनमा तपाईँले लगेर राख्नुभयो भने त्यहाँबाट तपाईँले सजिलै के गर्न सक्नुहुन्छ, x को भ्यालु निकाल्न सक्नुहुन्छ। अब हेर्नुहोस् त, मेरो यो इक्वेसन, यो इक्वेसन, यो इक्वेसन मध्ये मलाई सबैभन्दा सजिलो लागेको इक्वेसन इक्वेसन नम्बर 3 हो। त्यही भएर मैले के गर्दैछु, त्यसको म समाधान गर्दैछु। अब मैले के लेख्दैछु, putting y is equals to 3 in equation मेरो कति छ, इक्वेसन मेरो थर्ड छ। अब हेर्नुहोस् त मेरो इक्वेसन थर्ड कति छ, इक्वेसन थर्ड भनेको मेरो x is equals to 7 minus y रहेको छ। X is equals to 7 minus y भनेको कति छ, y भनेको 3 छ, y भनेको कति भयो, 3 छ। Therefore x is equals to कति भयो, 4। अब मैले लेख्दैछु hence, यहाँ मैले therefore लेख्दैछु, यहाँ मैले or लेख्दैछु, hence the value of x is equals to 4, y is equals to कति रहेछ, 3 रहेछ। यही नै हाम्रो के हो, यही नै हाम्रो एन्सर हो। पक्कै पनि तपाईहरु क्लियर हुनुभयो होला हैन। अब भने हामी अर्को प्रश्न गर्न गइरहेका छौँ।